हेलो नमस्ते सबैजनालाई। भोलि तपाईहरुको नेपालीको एक्जाम छ अनि मोडल क्वेसनै छैन सर, मोडल क्वेसन कस्तो आउँछ होला, के कसरी गर्ने होला भनेर धेरैजनाले प्रश्न गरिरहनु भएको छ, म्यासेज गरिरहनु भएको छ। मैले रिप्लाई पनि गर्न पाएको छैन है। मैले यो मोडल क्वेसन वेबसाइटमा लिस्टिङ गरिदिइसकेको छु। विगत 2 वर्षदेखि सोधेको 2082 र 2081 मा अनि 79 मा सोधेको तिनटै मोडल क्वेसन्सहरू मैले यहाँ राखिदिएको छु। यसको मतलब तपाईँले यो तिनटा मोडल क्वेसन प्र्याक्टिस गर्नुभयो भने इनफ नै हुन्छ, किनभने हरेक एक्जाममा सेम प्याटर्नमा त्यस्तै प्रकृतिका क्वेसनहरू सोध्ने हो, दुई चारवटा वर्डहरू मात्र फरक हुन्छ। त्यही भएर तपाईँले टेन्सन नगरिकन यो भिडियो हेरिसके पछाडि अन्तिमसम्म भिडियो हेर्ने, पहिला जान्दै नजानी बुझ्दै नबुझी त्यस पछाडि भिडियो हेर्दै नहेरिकन सल्युसन गर्न लाग्नुभयो भने फेरि अड्किन सक्नुहुन्छ, तपाईँलाई गाह्रो लाग्न सक्छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्ने र साथीहरूलाई पनि के गर्नु पर्यो त, फरवर्ड गर्नु पर्यो है। यो 2081 मा सोधेको क्वेसन हो र 2082 मा सोधेको क्वेसन र 2079 मा सोधेको क्वेसन। तपाईँले अहिलेसम्म सिलेबसमा के छ थाहा छैन, हेर्नु भएको छैन। अब तपाईँको ग्रामरबाट अथवा भनौँ व्याकरणबाट अलमोस्ट 28 मार्क्सको आउँछ, त्यो पनि आउँदैन तपाईँलाई, ठिक छ। अथवा भनौँ तपाईँको अब फ्री राइटिङका कुराहरू आउन सक्लान्, त्यस पछाडि व्यावसायिक पत्रका कुराहरू आउन सक्लान्, बुँदा टिप्पणी टिपोटका कुराहरू आउन सक्लान्, त्यो पनि आउँदैन भनेदेखि एटलिस्ट यी क्वेसन्सहरूको सल्युसन चाहिँ गर्नै पर्ने हुन्छ तपाईँले, किनभने यो गरिसके पछाडि मजाले तपाईँले चाहिँ भोलिको एक्जाममा टङडङ्गी लेखेर आउन सक्नुहुन्छ, ठिक छ। अनि आजको एक्जाम कस्तो गर्नुभयो, कति मार्क्स जति आयो र हाम्रो च्यानलबाट आएका भिडियोजहरू हजुरलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न भने चाहिँ नछुटाउनु होला है त। सो यो 2081 अनिवार्य नेपाली नयाँ पाठ्यक्रम अनुसार चाहिँ रजिस्ट्रेसन नम्बर सुरुका 2 अङ्क 78, 79 र 80 भएका साधारण धारतर्फका नियमित ग्रेड वृद्धि परीक्षार्थीहरूका लागि मात्र भनेको छ। प्रश्न नम्बर 1 मा जहिले पनि तपाईहरुलाई यहाँ के दिन्छ त भन्दाखेरि अक्षर संरचना दिन्छ। प्रश्न नम्बर 1 मा अक्षर संरचनै दिन्छ। पोखरा पर्यटकीय दृष्टिले नेपालको सुन्दर सहर मानिन्छ, हरेक नेपाली त्यहाँ पुगेपछि स्वर्गीय आनन्दको अनुभव गर्दछन् भनेको छ। यो पर्यटकीय भन्ने शब्दलाई तपाईँले कतिवटा चाहिँ मिलेर बनेको छ भनेर देखाउनु पर्ने हुन्छ। यसको लागि मैले भिडियो बनाइसकेको छु, कम्प्लिट वान सर्ट ग्रामरको प्लस तपाईँलाई चाहिँ फ्री राइटिङको भिडियो मैले हालिदिइसकेको छु। आई बटनमा भिडियो छ, गएर हेर्नु होला है। यसलाई सबैभन्दा सुरुमा इङ्ग्लिसमा लेख्ने, अनि भवल लेटरहरू जतिवटा छ त्यतिवटा सेलेबल्स हुन्छ, त्यतिवटा अक्षर संरचना हुन्छ र कन्सोनेन्ट साउन्डमा जहिले पनि काटिदिनुपर्छ, भनेको मतलब चाहिँ खुट्टो तानिदिनुपर्छ, अनि त्यस पछाडि चाहिँ यो अक्षर संरचना पनि बन्छ भनेर मैले भनेको थिएँ है। त्यो अनुसारले गर्नु होला। प्रश्न नम्बर 2 मा जहिले पनि शुद्ध पारेर लेख्ने आउँछ, जसलाई हामीले के भन्छौँ त भन्दा वर्णविन्यास भनेर भन्छौँ, ठिक छ। शुद्ध पारी लेख भनेर भन्छ। वर्तमान नेपालका लागि नयाँ चुनौती मध्ये, अब यो चुनौती मध्ये एकै ठाउँमा हुँदैन, ज्येष्ठ, ज्येष्ठ भनेको त्यो स त्यस्तो हुँदैन, नागरिकहरूको भविष्य व्यवस्थापन पनि भनेको त्यस्तो हुँदैन, टड्काडो छ भनेपछि यहाँ फुल स्टप हुन्छ। उहिलेको संयुक्त परिवार अहिलेको छिन्न भिन्न भनेको छुट्टा छुट्टै हुन्छ, छ भनिसकेपछि अलमोस्ट तपाईँको 5वटासम्म चाहिँ बिग्रेको दिन्छ, अनि त्यो सच्याउनु पर्ने हुन्छ तपाईँहरूले है। एउटा ह्रस्व दीर्घहरू, कमाहरू यस्तै प्रकृतिको दिन सक्छ, ठिक छ। अर्को कुनै पनि प्रश्नको एक उत्तर दिनुहोस् भनेको छ। तलका अनुच्छेदमा एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब भूगोल, अक्षांश र देशान्तरका विषयमा पनि अध्ययन गर्नुपर्दछ। विद्यार्थीहरूले खुरुखुरु पढ्नुका साथै वैज्ञानिक अनुसन्धान, वैज्ञानिक भनेको पारिभाषिक शब्द भयो, आविष्कार भनेको पारिभाषिक शब्द भयो, खुरुखुरु भनेको अनुकरणात्मक शब्द भयो हैन, अनि गदगद भनेको अनुकरणात्मक शब्द भयो। कि त यो गरे पनि हुन्छ, हजुरले ख नम्बरको उखान र टुक्का गरे नै हुन्छ, दुईटा मध्ये जुन सजिलो लाग्छ त्यही गरे हुन्छ। अब उखान टुक्का भनेको के गर्ने? उखान भनेको परापूर्वकालदेखि चल्दै आएका शब्दहरू भए, भनाइहरू भए हैन। त्यस पछाडि टुक्का भनेको कसैलाई व्यङ्ग्य गर्नका लागि भनेका भनाइहरू भए। अब यसमा एकचोटि हेर्नुहोस् त, दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। हुने हार दैव नटार भनेको जे हुनु छ त्यो भइहाल्छ, तिमीले भनेर नहुने हो र भन्ने प्रकृतिको है। सधैँ निराश हुनुभन्दा आफ्नो नाक राख्ने कामतिर राख्नु, नाक राख्ने भनेको कसैलाई गिज्याउनु हो नि त। हुने हार दैव नटार भनेको पहिलेदेखि सुनिआएको यो उखान भयो। नाक राख्ने भन्ने काम यो टुक्का भयो। बिरुवाको चिल्लो पात भने झैँ हुने बिरुवाको चिल्लो पात भनेको के हो त? यो पहिलेदेखि हामीले सुन्दै आएको होइन, यो उखान भयो। कुरालाई मन पर्नु मनन गर्नु पर्यो नि, हामी सबैको टाउको जोगाउने, टाउको जोगाउने भनेको अरूलाई के गर्ने, गिज्याउने, त्यो प्रकृतिको भयो होइन। त्यो भइसके पछाडि के भयो त, टुक्का भयो। अब यसको वाक्यमा पनि प्रयोग गर्नुपर्छ भनेको एउटा शब्द लेखिदिनुपर्छ है त। दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको शब्दवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ। भनेको तपाईँले अब नामयोगी, क्रियायोगी, क्रिया विशेषण, विशेषण हो कि के हो कुरा छुट्याउनु पर्यो यहाँ है।
दिएको अनुच्छेदमा त्यो भनेको छ, त्यो केटो 81 बाटोमा लड्यो अनि हामी नजिकै गयौँ, हामीले एम्बुलेन्स झिकायौँ, अस्पताल लगेर उपचार गरेको, उसको होस खुल्यो। अब लास्टमा आउने त जहिले पनि त्यो के हुन्छ, क्रियापद नै हुन्छ। बाँकी रहेको चाहिँ यो के के हो भनेर तपाईँले एकचोटि सल्युसन गर्नुहोला अथवा मेरो कम्प्लिट भिडियो त्यो ग्रामरको हेर्नुहोला है। क्वेसन नम्बर 5 मा जहिले पनि अनुच्छेदबाट एउटा तत्सम शब्द, तद्भव शब्द अथवा भनौँ आगन्तुक शब्द पहिचान गरी लेख भनेर भन्छ। अब शीतल वायुमा आनन्द माग्दै कम्प्युटर चलाउँदै गरेको हर्कले जीवनमा आत्मीय मित्र फेला परेपछि उसले एउटा मोबाइल र ब्याग उपहार दिएको रहेछ भन्छ। अब यो प्रश्न नम्बर जुन 5 छ यसमा आगन्तुक शब्द भनेको के त भन्दाखेरि अनि आगन्तुक शब्द र त्यस पछाडि तत्सम शब्द। तत्सम शब्द भनेको नेपाली भाषालाई संस्कृत भाषालाई तपाईँले थोरै मोडिफाई गरेर नेपालीमा लेखेको चाहिँ आगन्तुक के अरे तत्सम भयो भने आगन्तुक शब्द भनेको चाहिँ बाहिरबाट आएका शब्दहरू, विदेशी शब्दहरू है। जस्तो शीतल वायुमा आनन्द माग्दै, कम्प्युटर भनेको त हाम्रो नेपालको होइन, त्यो आगन्तुक शब्द भयो। हर्कले जीवनमा आत्मीय, आत्मीय भनेको के हो त? अब तपाईँको यो तत्सम शब्द भयो। मित्र फेला पारेपछि उसलाई एउटा मोबाइल, मोबाइल पनि बाहिरबाट आएको शब्द भयो र ब्याग पनि उपहार दिएको रहेछ भनेर हामीले गर्न सक्छौँ। अब वायु भनौँ भने तत्सम भइहाल्यो होइन, आत्मीय भनेको तत्सम भइहाल्यो, आगन्तुक भनेको कम्प्युटर र मोबाइल। अब तपाईँले एउटा मात्रै भनेको छ, त्यसमा तपाईँले के गर्नु पर्यो, वाक्यमा प्रयोग गर्नु पर्यो। कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्छ, यसमा उपसर्ग व्युत्पन्न चाहिँ यहाँनिर लागेको शब्दहरू खोज्नु पर्यो अथवा समस्त र द्वित्व शब्दहरू खोज्नु पर्यो। समस्त भनेको दुईवटा शब्दहरू जोडिएका उस्ता उस्तै शब्दहरू, द्वित्व शब्दहरू भनेको एउटा शब्द जोडिएर एउटै शब्द दुईचोटि जोडिएर अर्को अर्थ बन्ने भयो होइन, यहाँबाट भन्छ। 7 नम्बरमा हामीलाई कारक विभक्ति लेलाई बाट चाहिँ अनि एक वचन र बहुवचनको कुरा सोध्छ जहिले पनि। 8 नम्बरमा चाहिँ तपाईँको चाहिँ कुनै एक प्रकारको उत्तर दिनुहोस् भनेको छ। हामीलाई चाहिँ जुन टेन्स छ नि, काल र पक्षबाट चाहिँ क्वेसनहरू सोधेको हुन्छ यहाँबाट। 9 नम्बरमा हामीलाई तल दिएको चारवटा सरल वाक्यलाई वाक्य संश्लेषण गर्नुहोस् भनेको छ। भनेको मतलब चाहिँ हामीले विभिन्न संयोजकहरू युज गरेर चाहिँ न त पनि किनभने होइन अरे बारे यस्तै जोडेर चाहिँ हामीले वाक्यलाई संश्लेषण गर्ने, विश्लेषण गर्ने, टुक्क्याउने कामहरू गर्छौँ है। त्यस पछाडि 10 नम्बरमा जहिले पनि हामीलाई क्वेसनले के दिएको हुन्छ त भन्दा एउटा प्यासेज दिएको हुन्छ होइन, अनि योलाई बुँदा टिपोट गर्न भन्छ अथवा तपाईँले चाहिँ तल चाहिँ क्वेसन एन्सरको प्रश्नहरूको उत्तर लेख्न भन्छ है। दिएको अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् र एकीकृत सारांश लेख्नुहोस् भन्छ। अब सारांश लेख्ने त त्यहीँ दिएको कुरालाई छोटकरीमा लेख्ने त हो, गर्न सकिहाल्नुहुन्छ। अनि 12 नम्बरमा तपाईँको प्रश्नको एन्सर लेख्ने नै हुन्छ। त्यस पछाडि तपाईँको 12 नम्बरमा चाहिँ तपाईँको लिट्रेचरबाट आउँछ है, कथा कविताहरूबाट आउँछ। हालै बजारमा आएको मयूर नामक साहित्य पत्रिकाको प्रचार प्रसारका लागि आवश्यक पर्ने विज्ञापनको नयाँ नमुना तयार पार्नुहोस् भन्छ। यहाँबाट जहिले पनि तपाईँहरूलाई याद गर्नुहोला, व्यावसायिक पत्रबाट विज्ञापनको नमुना, कि त तपाईँको बैठकको निर्णयहरू, कि त तपाईँको तमसुक लेख्नेहरू, यस्तै प्रकृतिको प्रश्नहरू चाहिँ सोधिरहेको हुन्छ। र मैले कम्प्लिटली तपाईँहरूलाई त्यो भिडियोमा कसरी लेख्ने भनेर एक्जाम्पलसहित भनिदिइ पनि सकेको छु, गर्न सकिहाल्नुहुन्छ। 13 नम्बरमा पनि तपाईँको के छ त भन्दाखेरि प्रतिवेदन तयार पार्ने कि त तपाईँले टिप्पणी लेख्ने, यस्तो प्रकृतिको क्वेसन दिन्छ है, याद गर्नुहोला। अब 14 नम्बर भनेको चाहिँ तपाईँको वाक्य लामो उत्तरका प्रश्नहरूबाट दिन्छ। यहाँ हो त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, वास्तवमा सभ्यता भनेको जाति भाषा र संस्कृतिको समष्टि हो भन्छ। यो 4 नम्बरको लागि 4 4 गरेर 8 नम्बर आउने भयो है। 15 नम्बरमा कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। अब दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्छ, अथवा तल तपाईँले चाहिँ यहाँ कथांश पढ्नु पर्यो अनि यसको उत्तर लेख्नु पर्यो, अथवा ख नम्बरको गर्दा पनि भयो है। 16 नम्बरमा हामीलाई चाहिँ यो तपाईँको विवेचनात्मक उत्तर भनेर भन्छ, भनेको लामो उत्तर दिनुपर्ने हुन्छ तपाईँले है। अर्को 17 नम्बरमा कुनै एक प्रश्नको संक्षिप्तात्मक उत्तर लेख्नुहोस् भन्छ। अब यो चाहिँ लामो एकदम धेरै लगभग 2 पेज जतिको लेख्नु पर्यो। तपाईँको राइटर कसले लेखेको के भनेको छ त्यसमा सबै कुराहरू मिलाएर लेख्नु पर्यो है। 18 नम्बरमा जहिले पनि तपाईँलाई निबन्ध लेख्न आउँछ, अनि निबन्ध पनि वन जङ्गलको महत्त्व, स्वस्थ खाना स्वस्थ जीवन, मलाई मनपर्ने पुस्तक होइन, अनि त्यसपछि तपाईँको चाहिँ अब मानौँ अहिलेको जेनजी प्रोटेस्टको बारेमा आउन सक्ला होइन, यस्तै यस्तै कुराहरू चाहिँ यहाँबाट सोध्न सक्छ। अब यति हेरिसकेपछि 2081 को सबै क्वेसनलाई सल्युसन गर्नु होला है। 2082मा सोधेको क्वेसन्सहरू दिएको, अब यो चाहिँ हाम्रो 2082मा सोधेको क्वेसन हो, माथि तपाईँले त्यहाँनिर मिस्टेकली त्यहाँ देख्नु भएको रहेछ 82मा है। रेखाङ्कन गरिएका शब्दहरूको अक्षर संरचना पहिचान गरी लेख भनेको छ। अब यसमा दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको अक्षर संरचना देखाई अक्षर सङ्ख्या समेत देखाउनुहोस् भनेको छ। यो चाहिँ रिएक्जाममा सोधेको वाला क्वेसन, ठिक छ, यो रिएक्जाममा सोधेको वाला। अनि 1 नम्बरमा जहिले पनि तपाईँहरूलाई त्यही नै दिने हो, एक अक्षर संरचना। 2 नम्बरमा शुद्ध पारेर लेख्ने, 3 नम्बरमा त्यही तपाईँको चाहिँ पारिभाषिक शब्द हो कि अनुकरणात्मक शब्द हो कि उखान टुक्काहरू दिने हो। 4 नम्बरमा जहिले पनि शब्दवर्ग, नाम, सर्वनाम होइन, यी सबै कुराहरू दिने नै हो। यी कुराहरू तपाईँले एकचोटि हेरेर सट्ट सबैलाई गर्नुभयो भने सजिलो हुन्छ। अब मैले यहाँ सरासरी स्क्रोल गर्दै जाँदाखेरि भिडियोमा सबै कुरा भन्दा लामो हुन्छ, तपाईँलाई पनि झ्याउ लाग्छ। त्यही भएर तपाईँले के गर्नुहोस् त, मैले त्यहाँ कमेन्ट बक्समा यो राखिदिएको छु, यसलाई डाउनलोड गरेर तपाईँहरूले अहिले सल्युसन गरिहाल्नुहोस्। यति दुईवटा क्वेसन सल्युसन गर्नुभयो भने तपाईँलाई कन्फिडेन्ट लेभल एकदम धेरै हाई हुन्छ। एटलिस्ट ग्रामर र त्यस पछाडि फ्री राइटिङ चाहिँ छोड्दै नछोड्ने। ग्रामर र फ्री राइटिङ भनेको तमसुक लेख्न देला, विज्ञापन लेख्न देला, त्यसै गरी प्रतिवेदन बनाउन देला, यी कुराहरू, एसे लेख्ने कुराहरू, सबै कुराहरू प्र्याक्टिस गर्ने ल। त्यति गरिसके पछाडि अलमोस्ट तपाईँहरूले राम्रो ग्रेड ल्याएर पास गर्न सक्नुहुन्छ। Wish you all the best. भोलिको एक्जाम राम्रोसँग दिनुहोला। त्यस पछाडि हामी 16 गते बबाल तरिकाले फेरि हामी के गर्छौँ त, सोसलको लाइभ क्लासेस बस्छौँ है। सोसलको बब्बाल लाइभ क्लासेस बस्नेवाला छौँ। सो ढिला नगरिकन तपाईँले के गर्ने, हाम्रो च्यानललाई सब्सक्राइब गर्ने र तल कमेन्ट बक्समा पिन गरिदिएको लिङ्कमा क्लिक गरेर डाउनलोड गरेर पढ्न सुरु गर्ने। Wish you all the best, my dear lovely स्टुडेन्ट्सहरू है।